नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, हामीले उठान गरेको विषय भनेको समाजको व्यथिति र कुरीतिको विरुद्धमा हो र हामीले उठाएका प्रसङ्गहरू भनेको राष्ट्रको सम्पत्ति दोहन भएको विसङ्गतिका आयोजनाहरू र प्रयोजनमा नआउने किसिमका व्यथितिहरूको योजनामा र विचलित भएको योजनाहरूमा हाम्रो क्यामेरा पुग्ने हो। तर कहिलेकाहीँ हामी आवाजविहीनहरूको आवाज पनि बोल्नुपर्ने भएको हुँदा र कतिपय बेसहाराहरूलाई सहारा दिनुपर्ने भएको हुँदा हामी अहिले यस्तै किसिमका एक दुईवटा एजेन्डाहरूमा हामी लागिरहेका छौँ र यो एजेन्डाले न्यायिक ठाउँसम्म पुर्याओस् र पुगोस् र त्यसले पार पाओस् भन्ने हाम्रो लक्ष्य छ। र त्यसै अन्तर्गतमा हामीले उठाएका प्रसङ्गमध्ये अहिले तत्कालको उठान हो। हामीले भोजपुर षडानन्द नगरपालिका 10 झ्याउ पोखरीको जुन पेरिफेरीमा भएको आर्थिक लेनदेनको कारणले गर्दा पीडित चेलीको आवाजलाई हामीले उठान गरेका थियौँ र त्यो विषयलाई आज हामीले खाँदबारी नगरपालिकामा ल्याएर जिल्ला प्रहरी कार्यालयसम्म पुगेर अदालततिर फोन गरेर हामीले के के यसका न्यायिक हाँगाहरू छन् जसले छिटोभन्दा छिटो चुस्त दुरुस्त न्याय दिलाओस् भन्ने छ, त्यो प्रसङ्गमा हामी आज दिनभर व्यस्त रह्यौँ र अन्ततगत हामीले फेरि पनि आजका उपलब्धिका विषयमा कुराकानी गर्ने जमर्को गरेका छौँ र सुरु गरौँ। र नाम परिवर्तित चेली ए भन्ने व्यक्तिलाई मैले आज क्यामेरामा राखिरहेको छु। तपाईँलाई बहिनी स्वागत छ हाम्रो मिडियामा।
धन्यवाद, धन्यवाद।
यो विषयमा आज पनि जिल्ला प्रहरी कार्यालय प्रमुखज्यूसँग, डिएसपी साहबसँग कुरा हुँदा पनि र हामीले पनि तत्कालीन गर्दै गरेको विषय हो लेनदेन। अचानक यो नचिनेको व्यक्तिलाई लेनदेन गरेर तपाईँले एउटा ठुलो गल्ती गर्नुभयो र गल्ती सँगसँगै उहाँसँग भएको फोन नम्बर र बनाएका कागजपत्रमा अलिकति होइन किनारामा साक्षीहरू अभिभावकहरूलाई नसोधिदिनु भयो, त्यसमा तपाईँलाई गल्ती महसुस भयो अहिले आएर
भयो,
के? अनि आफैप्रति आफै घृणित तरिकाले लज्जित हुनुभएको छ, मैले यस्तो पढे लेखेको मान्छे पनि गल्ती गरेँ भनेछ।
गल्ती महसुस भयो। छु छु।
अब भन्नुहोस्, तपाईँ जतिको पढेको मान्छेले गल्ती गरिरहँदाखेरि नपढेको छोरीचेलीहरू कति होलान्? त्यस्ता मान्छेहरूलाई सिलगढी कटाएर र जोगबुनी कटाएर कति भारत पुर्याइएर बेचियो होला? अलिकति पढे लेखेका साथीभाइहरूलाई साउदी अरब कुवेत लगेर कसैले बेचे होलान्? तपाईँ त्यो कुरालाई सम्झिनुहुन्छ नि भने यो दर्दनाक अवस्था।
सम्झिन्छु।
अरू त बाहिर बेचिन्छ, तपाईँ त आफ्नै गाउँमा आफ्नै घरमा बेचिनु भयो नि।
हजुर।
के अब आज दिनभरिको परिस्थितिले गर्दा न्यायिक रूपहरूमा के न्याय पाउँछु जस्तो लाग्यो?
पाउँछु जस्तै छ, पाउँछु जस्तै लागेको छ।
अब फेरि पनि दोहोऱ्याएर भनिदिनुहोस् न, यो लेनदेनको विषयमा एक महिनामा चिनजान गरेको व्यक्तिलाई 3 किस्तासम्म रकम दिएर लेनदेन गर्नुभएको छ नि, वास्तवमा त्यो लेनदेनको रकम चाहिँ कति कति भन्नुहोस् त फेरि।
जम्मै उसलाई चाहिँ 6 लाख हो, अब 2-2 लाखको हिसाब गरौँ न।
6 लाख ड्याम्मै सुद्रीले मानेरै दिनुभयो।
हजुर।
अब लगभग 6 लाख भनेको त झन्डै झन्डै 1.5 केजी जस्तो हुन्छ होला त पैसा त, 1.5 केजी भन्दा बेसी।
हजुर। सुत्लीले बानी दिएको।
अनि तपाईँले आज प्रसङ्गमा दर्शक वृन्दहरू, अब आज प्रसङ्गमा खुलेको छ, भोजपुर जिल्ला प्रहरी कार्यालयमा ठाडो उजुरी दिएको त हामीले भनि नै सकेका थियौँ भने डिएसपी साहबले पनि वास्तवमा खोजी गरिदिइराख्नु भएको रहेछ। ठाडा चक्र नगरपालिकाको वडाध्यक्षले पनि थाहा पाइसक्नु भएको रहेछ र त्यहाँको प्रहरी चौकीले पनि थाहा पाइसकेको रहेछ भन्ने विषयमा थाहा पाउँदै जाँदा आज हामीले विशेष थाहा पायौँ, किनकि भोजपुर नगरपालिकाको मेयर कैलाश आले मगरसँग पनि उहाँले हारगुहार गर्नुभएको छ र माननीय विनोद बान्तवासँग पनि उहाँले हारगुहार गरेर यो उठान गर्नुभएको छ। यो समय तिथि चाहिँ कहिलेतिर थियो होला? तपाईँले माननीयज्यूहरूलाई र मेयरज्यूलाई चाहिँ कहिलेतिर तपाईँले फलो गरिदिनुहोस् न भनेर हालगुहार गर्नुभयो?
यो फागुनमै नै हो, फागुनमै हो। उहाँहरूलाई मात्रै होइन, यता बिङ्लाको भीम तामाङलाई पनि, उहाँ पनि हुनुहुन्छ, नगर सभापति हुनुहुन्छ, उहाँलाई पनि नगर सभापति हो, उहाँलाई पनि, उहाँ पनि हाम्रै हो। उहाँबाट यो प्रोसेसबाट चाहिँ भोजपुरसम्म चाहिँ जान सफल भएको हो।
तपाईँ हाम्रै नेता हो भन्नुहुन्छ, तपाईँ काङ्ग्रेसको कार्यकर्ता पनि हुनुहुन्छ?
होइन, हजुर, सामान्य हो।
तपाईँले आफ्नै गाउँको नेता पूर्व मुख्यमन्त्री राजेन्द्र राईसँग यो कुरा गर्नुभएको छ कि छैन?
छैन, राजेन्द्र राईसँग गरेको छैन।
चिनजान छ?
म चिन्छु, अब म सानै भएकोले चिन्छु, उहाँ ठुलो हुनुहुन्छ, अब त्यही अब बोलचाल छैन, चिन्छु चिन्नु त।
अच्छा, त्यस्तो भएको हुनाले हामी कति दुखी छौँ भने तपाईँ जतिको सजग चेलीले त्यत्रो विश्वास गरेर एउटा बेकारको एकजना भर्खरको चिनजान गरेको एक महिनाको ठेक्टा केटो, त्यो पनि 24 वर्षको केटो, हामीले अगाडिको कार्यक्रममा 32 भन्यो, खास अहिले मिति जोड्दै ल्याउँदा 24 मात्रै रहेछ। 24 वर्षको केटोमा के म्याचुरिटी देख्नुभयो र पैसा दिनुभयो? कि तपाईँलाई मोहनी लागेर एकोरिनु भयो, अथवा तपाईँको वान साइडेड माया थियो, अथवा उसले मायाको नाटक गर्यो? मलाई प्रश्न बताइदिनुहोस् न।
ममा वान साइडेड माया थिएन, त्यही अब के भन्ने त्यसलाई
उसको नजरबाट के थियो तपाईँलाई थाहा भएन।
थाहा भएन। वान साइडेड माया होइन, हामी मायाको त थिएन।
पैसा ब्याजको लोभमा गर्नुभयो?
हजुर, ब्याजको रूपमा मैले पनि त्यति सुन नलाउने, उसले भए पनि राखिराख्ने। अनि उसले अब म जाने बेलामा पुरा रिटर्न गर्छु मेरो घर ढल्टी राखेर भनेपछि चाहिँ मैले दिएको हो।
तपाईँले आफन्त मान्छेलाई सेयर गर्दाखेरि तपाईँलाई भुत्ला भुत्ली दुई चार डन्ठी हानेनन्?
यो भिडियो सेयर गर्दा
यो भिडियो सेयर होइन, तपाईँको लेनदेनको कुरा सेयर गर्दा चाहिँ जब मेरो पैसा पस्यो आमा, मेरो सुनहरू सबै जागरी राखेर एउटा केटाले पैसा लिएर जङ्गल पस्यो भन्दाखेरि तपाईँलाई आफन्तहरूले कस्तो रियाक्ट गर्नुभयो?
त कस्तो करम भयो, करम भयो, आमाले चाहिँ धेरै करम भयो। अब
अब चाहिँ नदे छोरी, 6 लाख त दिइहालेँ, 7 लाख चाहिँ नपुर्या भन्नुभयो।
भन्नुभयो
बडो अचम्म। अब कसरी सुरु गर्ने भन्ने कुरा नै मलाई कन्फ्युज बनाउनु भयो। एउटा त खुलेर बोल्नु भएको छैन, अर्को कुरा होइन के हो भन्ने कुरा हामी पनि कन्फ्युजमा गयौँ। यत्रो बेर हात्ती छाम्यौँ, नाङ्लो जस्तो पनि रहेन होइन, ठुटा जस्तो पनि भएन होइन, तामाको मुन्टा जस्तो, तामाको त्यो टुसो जस्तो पनि भएन। यो हात्ती छाम्दा हामी अन्ध न धुन्द भयौँ। बहिनी कसरी अब के तपाईँलाई अब चाहिँ मिडियाबाटको अपेक्षामा र कानुनहरूको अपेक्षामा पोजिटिभ भाइब आयो, पार लाग्छ होला जस्तो लाग्यो?
लाग्नु नि पर्यो होइन। मैले दिएको हो नि त, उसलाई पैसा दिएको हो, उसले भनेकै थियो मिडियाहरू लाएर, मिडिया लायो भने म मिडिया लाउनु भयो भने चाहिँ म मिडियामै पैसा दिन्छु भनेको छ उसले। अनि घरतिर आयो भने चाहिँ म मिडिया बाँचेर जाँदैन, पुरुषहरू र मिडिया बाँचेर जाँदैन, मलाई जहिले मिडियामा ल्याउनुहुन्छ तहिले म पैसा तिर्छु। अनि यो तपाईँले भन्दा पहिले चाहिँ मलाई म दुईजनाको आमा बिहा गर्दैछु, उसले पो उसको बुढाले पो मलाई त ल्याउँछ कि पनि भन्दै थियो।
तपाईँलाई त जोक गरिदियो।
हजुर,
कस्तो हो भने तपाईँलाई थाहा छ कर्णाली प्रदेश कहाँ पर्छ?
थाहा छैन,
जानु पर्यो भने कति दिन लाग्छ थाहा छ?
थाहा छैन।
तपाईँ 9 दिन गाडीमा हिँड्दा नि पुग्नुहुन्न,
हजुर,
त्यस्तो अवस्था छ। लगभग नन स्टप हिँड्ने गाडीले पनि तपाईँलाई 3 दिन लाउँछ र फेरि कर्णाली प्रदेशको गाडी डाइरेक्ट पनि पाउँदैन।
लाउँछ अरे, पाउँदैन अरे, फेर्दै जानुपर्छ अरे भनेर सुनेको।
अनि त्यस्तो ठाउँमा अनि मिडिया बोकेर जान सकिन्छ?
सकिँदैन, सम्भवै हुँदैन। त्यहाँको मिडियासँग समन्वय गरेर भनेको होला, नभए सम्भव छैन।
त्यहाँको मिडिया पनि त हामी जस्तै हो नि, माइकमा मात्रै खोजिरहेको हुन्छौँ, सामाजिक सञ्जालमा मात्रै खोजिरहेका हुन्छौँ। त्यो भएकोले अरूभन्दा पनि तपाईँको वास्तविक लेनदेनको विषय के हो भन्ने कुरा प्रष्ट भएन, नढाँटी भन्नुपर्छ। तपाईँले पटक पटक गरेर 3,20,000 लगभग पैसा दिनुभएको छ र सुन चाहिँ लगभग 3 तोला लगभग पुग नपुग जागरी राखेको छु, त्यसको होइन भारबन बोक भनेर मैले 6 लाखको कागज गराएको हो भन्नुभयो। कागज गराउने बेलामा किनारामा साथी पनि छैन
साथी नराखेको
भनेपछि अब त्यो तपाईँ पैसा माया मारिदिनुहुन्छ?
कहाँ माया मार्ने, माया त मार्नै भएन। माया मार्ने भएदेखि त अनि म मिडियासम्म आउँदिनँ नि थिएँ। उसले नै भनेको छ, जब मलाई भाइरल गराऊ अनि मिडियामा आऊ अनि दिन्छु पैसा चाहिँ भनेको छ।
ए, भाइरलको शौखिन रहेछ त्यो भाइ।
हजुर हजुर, भाइरल बनाउनु अनि म दिन्छु बल्ल पैसा।
अहिले ठगीका कुराहरू दर्शकहरूमा फेरि पनि यहाँ जोडौँ, ठगीका कुराहरूमा धेरै प्रचलन छ। एउटा डिजिटल छ, एउटा फिजिकल छ। यो चाहिँ फिजिकल ठगी हो, किनकि गाउँघर घुम्ने क्रममा कहिलेकाहीँ हामी सहयोग माग्दै पालिकाको सिफारिस बोकेर आइरहेका देख्छौँ। पोखरातिरबाट कास्की क्षेत्रका थुप्रै चिजहरू, मधेसबाट थुप्रै चाहिँ चन्दा होइन सङ्कलनकर्ताहरू आएको देख्छौँ। त्यो चिज एकचोटि त प्रहरीले स्क्याम हो भनेर पक्रिँदाखेरि थुप्रैजना नेटवर्किङ स्क्याम नै गरेको पनि देखियो। किनकि टेम्पो दिनको चाहिँ 10,000 रुपियाँ 8,000 रुपियाँ भाडामा दिनभरि कुदाएर बोक्ने पनि देखियो भने यहाँ चाहिँ जडीबुटी बेच्नेले गरेको स्क्याम भयो। यो चाहिँ एउटा सानो चाहिँ शिलाजित र बिखुमा बेच्ने भन्दै विभिन्न काठका टुक्राहरू बेचेर मैनको डल्लोहरू बेचेर ठगिएको थुप्रै ठाउँहरू छ। त्यो मध्येमा हाम्रो चेली ए भन्ने चेली पनि एकजना हुनुहुन्छ र उहाँ चाहिँ न्यायिक खोजीमा आज जिल्ला प्रहरी कार्यालय खाँदबारीसम्म आइपुग्नु भएको छ भने यहाँको डिएसपी साहब दक्ष सरले पनि धेरै नै सहयोग गरिदिनु भएको छ भने हामी छिटोभन्दा छिटो मिडियामा उहाँलाई चाहिँ सार्वजनिक गर्ने कोसिस गर्छौँ। हाम्रो छोरी एकदम चेली ए भन्ने व्यक्ति चाहिँ बढी नै पीडित हुनुहुन्छ।
एक त उहाँ श्रीमानसँग छुटेर बसेको 7 वर्ष भएको छ, 6 वर्ष प्लसको त छोरी भइसकेको छ, उहाँले आफ्नो माइतमा राखेर हुर्काइरहनु भएको छ, पढाइरहनु भएको छ भने एकजना ठगले फेरि पनि उहाँलाई विश्वास गरेर आफ्नो दुःख देखाएर 2-4 दिनको लागि भनेर, 1 महिनाको लागि भनेर पटक पटक रकम सापटी लगेको र फिर्ता नगरेको र अहिले ज्यान मार्ने धम्की दिएको तर रकम फिर्ता नगर्ने अभिप्राय देखाएको हुनाले हामीले कानुनी प्रोसेसमा ल्याइसकेका छौँ। आज दिनभर हामीले उहाँको बारेमा कानुनी अपडेटहरू के के छन्, यसका तौर तरिकाहरू के के हुन सक्छन् भनेर हामी खोजी गऱ्यौँ र छिटोभन्दा छिटो हामी भोजपुर प्रहरी कार्यालय पनि पुग्ने हाम्रो अभियान छ उहाँको यो फलोअपलाई भने आजको कार्यक्रम भन्नेबाट हामी यहीँ बिदा माग्छौँ। हवस् त, नमस्ते।